भन्दै थियो, लाग्दछ मलाई रमाइलो। मलाई लाग्दैछ यहाँ हुने सबैलाई रमाइलो नै लागिरहेको होला, होइन त? हामी अझै रमाइलो गर्दै जानेछौँ, अझै धेरै समय छ हामीसँग, अझै धेरै प्रस्तुतिहरू रहेको छ। यो समय हामी स्तुति प्रशंसामा जानेछौँ। परमेश्वरलाई स्तुति प्रशंसा गर्न त्यसका भित्ता र पर्खाललाई उद्धार बनाउनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ, उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ। उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुन्छ, उहाँले त्यसलाई धुलोमा फालिदिनुहुन्छ। 6 पद, खुट्टाले त्यसलाई कुल्चिन्छ, थिचोमिचोमा परेकाहरूका खुट्टा र दरिद्रका पाइलाले कुल्चिनेछ। धर्मीको बाटो सोझो हुन्छ। हे धर्मी जन हो, तपाईँले नै धर्मीको बाटो सोझ्याउनुहुन्छ। हे परमप्रभु, तपाईँका इन्साफको मार्गमा हामी तपाईँलाई पर्खन्छौँ। हाम्रा हृदयको इच्छा तपाईँकै नाउँ र तपाईँकै
हालेलुया। ओके, हुन्छ। अनि आज यसरी जन्मोत्सव मनाउँदै गर्दा म तपाईँलाई एउटा मात्र कुरा के भन्न चाहन्छु भने, आज हामीले यसरी चर्चहरू त मजाले सजाएका छौँ है, विभिन्न कुराहरू टाँसेर, तर आज हामीले हाम्रो हृदयहरू चाहिँ कसरी सजाउँदैछौँ त्यो चाहिँ मेन कुरा हो। अनि आजको दिन म तपाईँलाई यही भन्छु, आजको दिन चाहिँ हाम्रो यो चर्चमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म होइन, तर हाम्रो हृदयमा चाहिँ येशूको जन्म भएको हुनुपर्छ। आमेन, हालेलुया। हुन्छ, आउनुहोस् हामी केही गीतमा हामी गाउँदै नाच्दै रमाइलो गर्दै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हुन्छ, यो समय चाहिँ हामी येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल बग्नु। यो गीत हामी गाउँदै सबैजनाले तालीहरू बजाउँदै हातहरू उचाल्दै यो गीत हामी गाउँदै नाच्दै खुसियाली मनाउँदै आजको दिन हामी आराधना गर्नेछौँ है त। Are you ready? Are you ready? Okay. आउनुहोस् हामी हाम्रो हात उचालेर भनौँ, येशू तपाईँको नाउँ उच्चमा छ, सबैको नाउँ उच्चमा, सबैको नाउँ उच्चमा, तपाईँको नाउँ उच्चमा छ। येशू येशू नाम। आउनुहोस् हाम्रो हात उचाल्दै यसलाई हाम्रो हृदयलाई समर्पण गर्दै भनौँ।
2 अध्यायको 10 र 11 पद। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो प्रकारको डर, यो प्रकारको त्रास अघि मानिसहरूमा डर आयो। यहाँ गोठालाहरू आफ्नो भेडाको रखवाला गरिराखेका थिए अनि एक्कासी यहाँ ज्योति आएको कुराहरू पाउँछौँ। एक्कासी ज्योति उनीहरूमा आएपछि यो कस्तो खालको प्रकाश हो, ज्योति हो। उनीहरूले त्यो बगालको एकोहोरोपन लगाएर हेरिराखेको थियो आफ्नो बगालको रखवाला। रातिको समय छ।
तपाईँ र मलाई थाहा छ, रातिको समयमा हामी धेरैजना डराउँछौँ। अनि यहाँ त्यही रातिको समयमा एक प्रकारको सन्देश आएको छ गोठालाहरूलाई। त्यो सन्देश ज्योति उनीहरूको माझमा एक प्रकारको स्वर्गदूतहरू देखा परेको कारणले गर्दा उनीहरू डराइराखेका छन्। अनि त्यो वरिपरि उनीहरू रखवाला गरिरहेको ठाउँमा के भइरहेको छ? ज्योति चम्किराखेको छ। अब यो ज्योति के को होला भनेर उनीहरू डराए। रातिको समयमा त्यो ज्योति के को होला भनेर डराए। अनि यी डराइरहेका गोठालाहरूको लागि एउटा सन्देश आयो, नडराऊ, हेर तिमीहरूको निम्ति आनन्दको, बडो आनन्दको सुसमाचार आज तिमीहरूलाई सुनाइनेछ। त्यो डर उनीहरूमा जुन किसिमको डर थियो, त्यो डर चाहिँ एक प्रकारको पछि गएर आनन्दमा परिणत भएको हामी पाउँछौँ। अनि आज तपाईँको जीवनमा पनि थुप्रै प्रकारको डर हुन सक्छ। यो प्रकारको गोठालाहरूको लागि त एउटा स्वर्गदूत देखा परेको कारण, चारैतिर वरिपरि ज्योति देखा परेको कारण यो प्रकारको डर थियो। तर आज तपाईँ र म यो पृथ्वीमा बस्दै गर्दा तपाईँ र मलाई थुप्रै प्रकारको डर हुन सक्छ। कोही कोही बेला हाम्रो भविष्यका लागि हाम्रो डर हुन सक्छ। कोही कोही बेला हाम्रो छोराछोरीको लागि हामीले डराएका हुन्छौँ, अब के गर्ने होला। अनि तपाईँ र मैले वास्तवमा धेरै डर आउनु पनि परमेश्वरमाथि अविश्वास गर्नु हो। तपाईँलाई मैले अनावश्यक डर मान्नु पनि शैतानको ठुलो पासो हो। एउटा भनाइ छ, जो डरेगा ऊ मरेगा। तपाईँ धेरै जीवनमा डराइरहनु भएको छ भने तपाईँलाई एक दिन त्यसले मृत्युमा पुर्याउँछ। त्यसै कारण यो गोठालाहरूको लागि पनि एउटा सन्देश आयो, नडराऊ, हेर, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। अनि आज यो बडा दिनमा तपाईँको निम्ति आनन्दको मात्रै होइन, तर बडो आनन्दको सुसमाचार तपाईँको निम्ति प्रकट भएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको अर्थ उद्धारकर्ता भन्ने कुरा र छुटकारा दिनेवाला भन्ने कुराहरू हुन्छ। अनि आज तपाईँको निम्ति पनि यो पृथ्वीमा बडो आनन्दको सुसमाचार आएको छ। अब यो बडो आनन्दको सुसमाचारलाई तपाईँले आफ्नो मनहरूमा स्वीकार गर्नु, यसलाई ग्रहण गर्नुभयो भने तपाईँ पनि एउटा बडो आनन्दको सुसमाचार तपाईँको हृदयमा जन्मन सक्छ।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जा, खुसी मना र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जा, खुसी मना र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। प्रभुको आगमन मेरो बल हो,
पनि नाच्दै थियो, मलाई मजा लागिरहेको थियो। उता बाहिर पनि नाच्दै हुनुहुन्थ्यो, उता बाहिर पनि नाच्दै हुनुहुन्थ्यो। अनि मलाई लाग्छ यहाँ बसी बसी पनि सबैजना मन मनमा चाहिँ नाच्दै हुनुहुन्थ्यो होला, होइन? हाम्रो केटाकेटीहरूको निम्ति धन्यवाद। परमेश्वरले अझै धेरै उहाँहरूलाई आशिष दिनुभएको होस्। एकपटक फेरि पनि जोरदार तालीले हामी उहाँहरूलाई धन्यवाद दिनेछौँ। ठिक छ, ठिक छ, जोस चाहिँ जारी राख्नुपर्छ है। डान्स पनि हुँदै
उडिरहँ उडिरहँ लाग्यो, हराइरहँ हराइरहँ लाग्यो, उडिरहँ उडिरहँ लाग्यो, हराइरहँ हराइरहँ लाग्यो, लाग्यो मेरो यो मन येशूको मायाले। लौ मलाई भन, लाग्यो मेरो यो मन येशूको मायाले। लौ मलाई भन, उडिरहँ उडिरहँ लाग्यो।
जोरदार ताली बजाइदिनेछौँ। साह्रै राम्रो नाचिन् है। मलाई पनि आफ्नो बाल्यकालको याद आयो। हामी पनि सानोमा स्कुल हुँदाखेरि साह्रै गीत डान्समा भाग लिन्थ्यौँ, तर कहिले पनि जित्दैनथ्यौँ। जित्न चाहिँ हामीलाई सिकाउने त्यस्तो प्रोफेसनल मान्छेहरू कोही हुँदैन थियो। आफै नाच्यो, आफै रहरै रहरमा नाचिन्थ्यो। तर अहिलेको नानीहरू कति भाग्यमानी छन्, उनीहरू राम्रो संस्कार पाएका छन्, घरमै डान्स सिक्न सक्छन्।
चिसो चिसो रातैमा जेरुसलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा। चिसो चिसो रातैमा यरुसलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा।
झिलिमिली झिलिमिली ज्योति राम्रो क्रिसमसको बेलैमा, झिलिमिली झिलिमिली ज्योति राम्रो क्रिसमसको बेलैमा।
आयो है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै। आयो आज चमचमी बादलको तालैमा। बाँसुरीको मिठो बाँकीमा नाचौँ आज एकै साथैमा। बाँसुरीको मिठो बाँकीमा नाचौँ आज एकै साथैमा। सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसीको यो लहर। आयो है हामी सब क्रिसमस मनाउने, खुसीको यो खबर सबलाई सुनाउने। आयो है हामी सब क्रिसमस मनाउने, खुसीको यो खबर सबलाई सुनाउने। तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है विश्वास गरी येशूमा। तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है विश्वास गरी येशूमा। शान्ति हामीलाई दिन भनेर, ईश्वरलाई मानिस बनेर, शान्ति हामीलाई दिन भनेर, ईश्वरलाई मानिस बनेर। सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसीको यो लहर। आयो है हामी सब क्रिसमस मनाउने, खुसीको यो खबर सबलाई सुनाउने। आयो है हामी सब क्रिसमस मनाउने, खुसीको यो खबर सबलाई सुनाउने।
कस्तो लाग्यो? अल्छी लाग्दो गरी भन्नुभयो त राम्रो लागेन? साह्रै नै राम्रो नाचेर जानुभएको छ। यो नृत्य चाहिँ परमेश्वरको महिमाको निम्ति हो। अनि उहाँहरूको ट्यालेन्ट पनि देख्यो होइन, उहाँहरू नाच्न पनि सक्नुहुन्छ, अघि अगाडि गीत गाउँदै हुनुहुन्थ्यो, गीत गाउन पनि सक्नुहुन्छ। अझै धेरै ट्यालेन्टले भरिपूर्ण हुनुहुन्छ हाम्रो मण्डलीको युवाहरू। उहाँहरूलाई अझै बढी परमेश्वरले आशिष दिनुभएको होस्। यो समय हामी गीत सुन्नेछौँ। हाम्रो भाइ अभिनय बराइलीलाई म यो समय दिन्छु। कहाँ हुनुहुन्छ? अगाडि स्टेजमा आइदिनु होला।
बसौँ न साथी स्तुति गरौँ मिलेर केही क्षण, भेटघाट गरी आनन्दित मनले मनाउन जन्मदिन। ठिकको याममा उज्यालो तारा पूर्वमा उदायो, सोधखोज गरी तारालाई हेरी त्यही रात बिताए। ठिकको याममा उज्यालो तारा पूर्वमा उदायो, सोधखोज गरी तारालाई हेरी त्यही रात बिताए।
झरनाले गायो हिमाली रातमा उहाँकै स्तुति। पैयौनी फुल्यो, लालुपाती फुल्यो, रमायो प्रकृति। झरनाले गायो हिमाली रातमा उहाँकै स्तुति। खोला र नाला, डाँडा र पर्वत उहाँकै महिमामा। हाँस्दै रमाउँदै खुसी मनाऊ यो बडा दिनैमा नि लै लै, यो बडा दिनैमा। बसौँ न साथी स्तुति गरौँ मिलेर केही क्षण। भेटघाट गरी आनन्दित मनले मनाउन जन्मदिन। धन्यवाद सबैलाई।
छम छम नाचिदिन्छु कम्मर हल्लाई हल्लाई येशूको यो गीतैमा।
राम्रो अभिनय, राम्रो नृत्य देखाएर जानुभएको छ। यो समय हाम्रो माझमा भएको अन्तिम प्रस्तुति हाम्रो मरियम नानीलाई म अगाडि बोलाउन चाहन्छु। मरियम कृपया अगाडि आइदिनु होला। उहाँको निम्ति जोरदार ताली बजाइदिनेछौँ। प्यारो नानीको नृत्य हेरेर आजको कार्यक्रम अन्त गर्नेछौँ।
यीशु जी के नाम से। यीशु जी के नाम से, यीशु जी के नाम से। लाज शर्म के छोड़ के भैया आजा यीशु नाम में, मुक्ति पाओ शांति पाए यीशु जी के नाम में, यीशु जी के नाम में, यीशु जी के नाम में। लाज शर्म के छोड़ के भैया आजा यीशु नाम में, मुक्ति पाओ शांति पाए यीशु जी के नाम में। कुछ हो जाए भाई पीछे ना हटल जाए, कुछ हो जाए भाई पीछे ना हटल जाए, आज यीशु नाम से, आज यीशु नाम से, नाम से, नाम से। बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से, यीशु जी के नाम से, यीशु जी के नाम से। सबसे मुक्ति मिली हो, बंधन सब टूट जाई, सारी चिंता दूर हो जाई हो, यीशु के नाम से भाई, यीशु के नाम से भाई। सबसे मुक्ति मिली हो, बंधन सब टूट जाई, सारी चिंता दूर हो जाई हो, यीशु के नाम से भाई। कुछ हो जाए भाई पीछे ना हटल जाई, कुछ हो जाए भाई पीछे ना हटल जाई, आज यीशु नाम से, आज यीशु नाम से, नाम से, नाम से। बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से, यीशु जी के नाम से, यीशु जी के नाम से। यीशु जी के नाम से, यीशु जी के नाम से। आज समय बाटे आजा, अपन तू मनवा फिराला, यीशु जी तो के पुकारे, यीशु के गरबा लगाला, यीशु के गरबा लगाला। आज समय बाटे आजा, अपन तू मनवा फिराला, यीशु जी तो के पुकारे, यीशु के गरबा लगाला। कुछ हो जाए भाई पीछे ना हटल जाए, कुछ हो जाए भाई पीछे ना हटल जाए, आज यीशु नाम से, आज यीशु नाम से, नाम से, नाम से। बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से, यीशु जी के नाम से, यीशु जी के नाम से।
आनंद पैबा, आनंद पैबा, आनंद संगे तू पैबा, स्वर्ग के राज में जइबा, शत्रु के राजा संग जइबा, आनंद आनंद पैबा। कुछ हो जाए भाई पीछे ना हट जाए, कुछ हो जाए भाई पीछे ना हट जाए, आज यीशु नाम से, आज यीशु नाम से, नाम से, नाम से। बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से, बाइबल उठावा भैया यीशु जी के नाम से।
नानी मरियमलाई यति सानो भएर यति धेरै जमातको अगाडि उभिएर नाच्नको निम्ति पनि ठुलै साहसको जरुरत हुन्छ होइन। धेरैजना पोख्त मानिसहरू पनि अगाडि आएर यसरी प्रस्तुति देखाउन सक्दैनन्, तर सानो नानीले यसरी नाच्नु भएको छ। अर्कै भाषाको गीत भए पनि मैले कतिवटा शब्दहरू त बुझिरहेको थिइनँ, सायद हामीले बुझिनौँ होला, तर पनि परमेश्वरले महिमा लिनुभएको छ अनि उहाँको नृत्यबाट उहाँको नाउँ उचालिएको छ भनेर हामी विश्वास गरौँ। उहाँको निम्ति एकपटक फेरि जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ।
अनुग्रह गर्नुहोस् मलाई, अनुग्रहमा दिनुहोस् मलाई, अनुग्रह।